थामी नेपालमा बसोबास गर्ने एक किराँत जाति हो। थामी समुदायका मानिसहरूले आफूलाई थाङ्मी भन्न रुचाउँछन्। यो जातिका मानिसहरूले प्राकृतिक धर्म अँगालेको पाइन्छ, जसलाई उनीहरू बोन या किराँत भन्ने गर्छन्। थामी समुदायका मानिसहरू आफ्नै भाषा थाङ्मी खाम बोल्ने गर्छन्। यो होट बर्मेली परिवारमा पर्छ। थामी जातिको बसोबास धेरैजसो दोलखा र सिन्धुपाल्चोक जिल्लामा रहेको पाइन्छ, तर छिटपुट रूपमा नेपालको 73 जिल्लामा थामीहरू रहेका छन् भन्ने तथ्याङ्क छ। थामी जाति एउटा अलग प्रकारको रीतिरिवाज र संस्कार बोकेको जाति हो। आफ्नै अलग धर्म भएका थामी जातिले कुल देवताको रूपमा भूम्याको पूजा गर्छन् र सबै कर्मकाण्ड संस्कारहरू आफ्नै थामी गुरुद्वारा मौखिक रूपमा गर्ने गर्छन्। यिनीहरूको मुख्य पेसा कृषि हो भने केही थामीहरू काठ सम्बन्धी सिकर्मी, ढुङ्गा सम्बन्धी डकर्मी र बाँस चोयाका सामानहरू बनाउने कार्यमा पनि लागेको पाइन्छ। दोलखाको सुस्पा क्षेमावती, सुन्द्रावती, सुनखानी, लापिलाङ, लामीडाँडा, कालिन्चोक, बाबरे, आलम्पु, बैगु, खोपाचाँगु, लाकुरी डाँडा आदि गाउँपालिकामा थामीहरूको अधिक जनघनत्व रहेको छ। सिन्धुपाल्चोकमा चौकटी, घोरथली, धुस्कुन, पुष्कर, तौथली, रामसे, कर्थली गाउँपालिकाहरूमा अत्यधिक बसोबास रहेको पाइन्छ थामी जातिको। सिन्धुपाल्चोकमा रहने थामीहरूको रहनसहन, परम्परा, रीतिरिवाज, थर, गोत्र र केही भाषाका लवज दोलखाका भन्दा केही फरक रहेको पाइन्छ। रामेछापको डडुवा, बैताली, प्रीति आदि गाउँपालिका र इलाम जिल्लाका गोरखे, नयाँ बजार र जोगमाई गाउँपालिकामा पनि थोरै सङ्ख्यामा थामीहरूको बसोबास रहेको छ। अरू जातिको तुलनामा थामी जातिको संस्कृति परम्परा धेरै भिन्न छ। जस्तो बाबुको विवाह नभइकन अथवा भागी विवाहबाट सन्तान भएमा सन्तानको विवाहको अघिल्लो दिन बाबुको विवाह गर्नुपर्ने चलन रहेको छ। विवाह नभई मृत्यु भएमा क्रिया घेवा गर्दा पञ्चे बाजा लगाएर विवाह फुकाउनु पर्ने चलन रहेको छ। यस्ता लाखौँ बाहिर नआएका संस्कारहरू छन् थामी जातिभित्र। तर पनि आजसम्म न सरकारले यसलाई संरक्षण गर्ने जमर्को गरेको छ, न त थामीहरूले नै प्रयास गर्न सकेको देखिन्छ। रोजीरोटीका लागि हरेक दिन दोस्रो दर्जाको नागरिक बन्दै वैदेशिक रोजगार र भारतका केही सहरहरूमा जानुपर्ने थामीहरूको बाध्यता रहेको छ। अति सीमान्तकृत थामी जातिका थुप्रै बाजाहरूमध्ये मेर्कुङ बाघको हाड बारादेवा पूजाको बेला बजाइने सुरबाजा हो। यसबाहेक पिचालिङ, टाके, थात्रा, ठेङ्का, बाखरा टाके, डम्फु, मुरली, मुर्चुङ्गा, बिनायो आदि पनि थामी समुदायका मौलिक बाजा अन्तर्गत पर्दछन्। समाजमा धेरै कथाहरू त्यही समाजको भूगोलबाट बाहिर आउन नसकेका कैयौँ उदाहरण रहेका छन्। थामी समुदायका कैयौँ कथा र व्यथाहरू पनि बाहिर आउन सकेका छैनन्। समाजमा व्याप्त अनेक कथा र व्यथाहरू कि त त्यही समाजका मानिसहरूभित्र व्यथा बनेर लुकेर बसेको छ कि पीडाका पहाड बनेर ठड्डिएर बसेको छ। हो, दोलखा र सिन्धुपाल्चोकमा बसोबास गर्दै आएका थामी समुदायका पनि दर्जनौँ समस्याका चाङहरू रहेका छन्। भूगोलले पछि परेको र कालान्तरमा राज्य सत्ताका स्रोत साधनबाट पछि पारिएका मान्छेहरूका कथा सामान्य एक दुईमा मात्र सीमित नरहेको सम्बन्धित ठाउँको अवलोकनबाट बुझ्न सकियो। दोलखा जिल्लाको बिगु गाउँपालिका 8 नम्बर ओडामा रहेको थामी चाँगो बस्ती